बाई गरेर केही चाहिँ प्रफिट चाहिँ हुने गर्छ। त्यो केही व्यक्तिहरूको लागि मात्र हो कि पुरै मार्केटको लागि चाहिँ होइन।
सर त्यसलाई अन्यथा नमान्नु, मैले तपाईँलाई च्यालेन्ज गरेँ होइन, म होइन, तर बोली भनेको र गजब हुन्छ।
छैन,
यो मैले 5 वर्षदेखि बोलेको बोलीलाई चाहिँ होइन यो खराब भनेर भन्छन् कि अथवा तपाईँलाई खराब भन्छन् भनेर
होइन, यस्तो तपाईँले 5 वर्ष अगाडि बोलेको मान्छेहरू यहाँ तपाईँको 10% होला कि अहिले।
बुझेँ। अब यसलाई चाहिँ राखेर हामीले एक एकवटा स्क्रिप्ट दिदिउँ, अनि एक एकवटा स्क्रिप्ट दिदिउँ र अनि त्यस पछाडि त्यसमा चाहिँ हामी प्रफिट कति पाइँदो रहेछ हेरौँ न त, के पर्ला। सर मैले च्यालेन्ज गरेँ होइन, मैले च्यालेन्ज गरेँ होइन, म गलत हुन सक्छु, म गलत भयो भने जिन्दगीभर बोल्दिनँ।
त्यसो नगरौँ भोलि। होइन होइन, त्यस
हजुर जित्नुभयो भने हजुरसँगै मैले नतमस्तक गर्छु।
होइन होइन, म त स्क्रिप्ट केही त्यस्तो भन्दै भन्दिनँ, चल्ने चलिहाल्छ, नचल्ने न। म पनि अब टिकटकमा जान्छु जस्तो।
के दुई दुई गोल भएको हो र?
कसले हान्यो दुई गोल?
हाम्रो नेपालले
7-8 हान्छ। म्याच हेरेर म्याच हेर्नु पर्यो। ल 9 मिनट बिस्तारै, गुड नाइट।
पैसा आउनुभयो, हराउनु भयो, हराउनुहुन्छ तपाईँ त। हुन त बिजी।
रुम
मैले बताइदिइहालेँ तपाईँलाई, कहाँ 5500 पुग्छ भन्ने त भएन। अन्त बेकारको फाल्टु नि हेर्ने यहाँ मान्छे छ, गफ के गर्नु।
त्यो त रहेछ। यो सन्जु बाबा त्यसो भए क्लब हाउस आउने भनेको खासै कमाउनु पाएका मान्छे, ठिकै ठिकै कमाएका मान्छे मात्रै आउँछन् है। त्यो पनि ठिकै जस्तो लाग्छ सन्जु बाबा। हुन त त्यो डबलले भन्ने कुरा भएको छ क्या फेरि तपाईँ?
होइन, मैले कुनै यथार्थमै आधार।
अलि राम्रो चाहिँ नि 500 700 1000% कमाएको मान्छे किन आउँछ यहाँ होइन?
आउँछ उतानुजी, मान्छे तल आएर सुन्छ कि यहाँ माहौलमा। म माथि आएर बोल्छु होइन, तर यहाँ तल
तल आएर सुन्नेहरूको त हो अशोक सरले भने ठिक
हो, यहाँ माहौल चाहिँ, यहाँ सेन्टिमेन्ट माहौल चाहिँ बुझ्नलाई धेरै ठुल्ठुलो मान्छेहरू पनि आएर सुनिरहेको हुन्छ है।
अशोक सर, अशोक सर,
सुने हुन्छ। अब तिनीहरू।
अँ अँ अँ
नेपाललाई जिताउनु त भोलि एमएसएलबी 50 किता किनिहाल्छु म।
सर बजार खुलियो सर।
ए खा
औसत दाइ बजार खुलिसक्यो, बजार खुल्यो। कति भयो?
खुलिसक्यो, अर्डर राख्नु।
के गेम?
यो यार, यो
युनिलिभर युनिलिभर
यिनीहरू पनि दुई गोल
दिएको नेपालीले
त्यसमा के हाम्रो नेपालीको
हेर हेर यो काकताली अघि भर्खर युनिलेभर मैले 70,000 भनेर चाहिँ लास्ट रेट 5200 हजार के अरे 3 5,000देखि 5500को बिचमा भनिदिएको सुनेको छैन, बिचमा चाहिँ भे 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 गरेछ।
के त्यो फेरि फेरि सुन्नु मन लाग्यो।
सोटा सुन्थिन् काम नलाग्ने भएको थियो।
बे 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 गरेछ बे बे।
त्यो होइन क्या, त्यो होइन क्या, त्यो बिचमा आएर के के गर्नु त्यो कस्तो रे कस्तो रे बे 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 बे
यो काकताली 600 कि 700मा आउँदा नि तैँले देखा हजार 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 भन्ने, अनि त्यसपछि 800 पुग्यो। ए तैँले सक्छस्, मर्न सक्छस्, तेरो यति नै हैसियत हो त बेचेर देखा भनेर यो काकतालीलाई अनि काकताली चोर फटा काकताली 2600 पुरा काकताली 800 900मा त्यो पुऱ्याउनु अग्रवाललाई उचाएर मेरो मिजु मेरो यो यही काकताली हो, यो हर्न भएको सिङ भएको यो मान्छेलाई बेसली गाली हो। मान्छे फसाएको त्यो फोकटियामा यार, बरु 1200 पुग्यो भने भए हुन्थ्यो नि, ल पुगाएर देखा भनेर मान्छे दुनियाँ फसाएर। यो काकताली हो, दिपेन्द्र अग्रवाल होइन, यो काकताली हो मान्छे फसाउने।
पनि मैले त्यो जिमको नाति भने जस्तो भन्नु म यहाँ चेलीहरूलाई।
म त फरारी गाडी किन्छु ल, 5,000 भने दुनियाँको रेफरेन्स चाहिन्छ होइन, त्यति रिफ्रेस भने बाटोमा पनि त्यस्तो चाहिन्छ होइन। यो भयो गर्छ भनेर यो काकताली त्यसरी बेपत्ता भएर यो मान्छे त काकताली भने चाहिँ दुश्मन हो है।
एकचोटि सन्जु दाईले च्याट पनि म्यासेज पढ्नु होला, तपाईँलाई के के भन्दैछन् है तपाईँको फ्यानहरूले।
त्यो त पढ्दैन मलाई यहाँ काकतालीसँग गफ गर्न मन छ आजको दिनमा। यो काकताली
अनि हजुरको यार, हजुरको छोरी कहाँ?
तिमीहरू सम्भावना सबै कति मार्केटमा कति आनन्द आउँथ्यो, यी डाँकाहरूले सुनेकै छैनन्, कति आनन्द आउँथ्यो। बोलाएर लिएर आउँथ्यो काकताली, कस्तो आउँथ्यो यार। बोल बोल, त्यो कुनै बहिनी छन् भने बोलाएर म तिमीलाई गीत गाउन लाउँछु आज। अति नै तनाव दिने यार यी दुश्मनहरू।
अनि के हो आज यो केबाट नेट चलाइरहनु भएको छ है? मैले त एनटिसीबाट चलाएको छु आज, तपाईँले केबाट चलाउनु भएको छ?
केबाट चलाउँछ ए काकताली? अचेल त नयाँ नयाँ जेनेरेसन जन्मिया छन्, 101 चण्डाल छन्, 5% खाने रे 2% खाने भनेर सिकाएका छन्। तिमीले त पक्कै पनि खाँदैनौ, 100-200% नभइकन कम्तीको चोर छैनौ तिमी। तिमी त पक्कै दाईको पनि अनुयायी हौ। तिमीले किन यो हेल्थ चोर फटा डाकासँग जिन्दगीमा सङ्गत गर्नु म त गरेँ गरेँ हेर भाइ, मलाई त क्वाँ क्वाँ रुन मन।
आज पहिलोचोटि होला यार गाली खाँदा नि यति मजा आयो यार।
तिमीले जिन्दगीमा तिमी तल बसेर जी अब एउटा मोड भेटाएछौ, एउटा यस्ता चोर फटाको ग्रुपमा मोड भेट्टाएको छु।
बुल भान्जा रजरमा छन् कि हो, उहाँले एनटिसीको नेट चलाउनु भएको छ। बुल भान्जा रजरमा छन्, नजिस्का है। अहिले फेरि माटै माटोले हान्छन् उनले।
कहाँ सिमेन्टीको डल्लाले हो अब त। त्यो माटोले हान्यो भने दुख्दैन, सिमेन्टीको डल्ला बनाएर ड्याम्म दिनुपर्छ, त्यो पनि सर्वोत्तमको।
हुनै भान्जा जोगिनु होला, जोगिनु होला। सर्वोत्तममा मेरो भाइ चार्ट एकाउन्टेन्ट गरेको भाइ चाहिँ सिए छ त्यहाँ, अलि ट्याक्सले जोगिनु होला है, जोगिनु होला, जोगिनु होला।
ए मामा, ओ मामा, ओ मामा, म एकछिन बुढी फकाउनु, म यहाँ घरमै छु होइन, बुढी बच्चा फकाइराखौँ त एकचोटि म कसरी फकाउँछु देखाउँछु तपाईँहरूलाई।
हजुर ठुलो भान्जा।
इन आँखों के मस्ती का मस्ताने हजारा,
ल है फुटबल हेरौँ है, फुटबल रमाइलो भयो है।
मस्ताने इन आँखों के मस्ती का। बुझ्यो यसो
सर यहाँ नेपाली केटीमा छ भोलि।
ओइ,
तपाईँले 10 गीत है।
डाको
फास्ट राख्नु पर्ला है, खाँदै जानु है। अनि तपाईँसँग कति किता छ बुलजी? बुलजी फेरि कहाँ गयो?
बुल्जी पुरै गेममा मस्त।
तपाईँ पुरै बोलेर अफ गर्नु, बिचमै अफ गर्नुहुन्छ। परिवर्तनजी पनि भाग्नुभयो र मिताजीको पनि हालत खराब छ। ए आउनुभयो। अब परिवर्तनजीको सुन्ने 10 बजेपछि।
खै अब हाम्रो सन्जु दा डल्ला के हुन्छ? प्रफिट राज के हो, मेसेज लेखेर बसिरहेछ त। लास्टमा बाँकी मै हो के अशोक दाई भनेको छैन। प्रफिट बाबुलाई आउनुहोस् माथि, इन्भाइट टु स्पिक। सक्यो सन्जु दाजु तपाईँको
त्यहाँ त छैन यहाँ।
प्रवचन?
मलाई त अब यसो निक्लिएर घर छोडेर जाउँ भनेको कुर्चे लगाइदियो यार मलाई। आफू पछि पछि जान्छु म भन्छ, अब के गरौँ अब म?
अब के बोल्छ बजार बन्द हो के?
क्लब जोगी होइन कि कहाँ
किता छ त्यसले कमाउने हो।
माथि बोल्ने सबै रोको रोइछन्, तल बस्ने मान्छेको रोइछन्। क्लब हाउसले पैसा कमाउँछ भनेर जानेको छैन यिनीहरूलाई। यिनीहरूलाई राम्रो उपाय म सिकाइदिउँ त आज। क्लब हाउसबाट पैसा हुँदैन, त्योभन्दा अर्को उपाय छ भनेर सिकाइदिउँ कि यी क्लब हाउसबाट
के टिकटकतिर ट्याप ट्याप गरेर पठाइदिनु न।
के म टिकटकतिर पनि ट्याग ट्याग गर्न जाऊ, क्लब हाउस पनि ट्याग ट्याग गर्न जाऊ। पैसा तिमीसँग 1 करोड छ भने 50 लाख बनाऊ, पैसै साँच्ची छ भने ब्रोकर हाउस जाऊ। अनि त्यस पछाडि ब्रोकर हाउसको वाला पनि फेरि थाहा हुँदैन यो किन्ने नकिन्ने, यसलाई कुरिराख भन्छ होइन, कुर्ने भन्छ। ब्रोकर गएछ हेर केटा हो, डाँका हो, चोर हो, फटा हो। म तिनवटामा गइसकेँ, अर्को त्यो ठाउँमा त जाने बाँकी छ, चारवटामा जान्छु। तिनवटाले के हो भने साउन्ड लास्ट असर पैसा भन्छन्। यो गर्नु डाँका क्लब हाउसले, क्लब हाउस डाँका तपाईँहरूको लागि त हो, अब मेरो लागि त मेरो आफ्नो ज्वाइँ हो, ज्वाइँ। अनि त्यो भनिया छन्, त्यो भएको भएर म चाहिँ कुर्ने विचार छु। त्यतिखेर तपाईँहरूको सम्पत्ति स्वाहा। जय जय श्री राम, जय श्री राम। अब मेरो पनि सिद्धियो भने जय श्री राम यस्तै हुन्छ। अब बिचरा त्यो जय श्री राम हुन्छ नि, तिमीहरूको मात्रै हुन्छ र सबैको जय श्री राम हुन्छ। डाँका हो, फटा हो, तिमीहरू मलाई यो तलतिर फालेर उ गफ गर्ने कुन कुन चोरहरू हुन् यहाँ माथि, यहाँ पत्ता लगाउँछु है म एक नम्बर। तिनीहरूलाई म चाहिँ मुभ टु अडियन्स गर्छु। अनि दुई नम्बरमा चाहिँ फाल्यो आज मैले तल यसलाई आज मुभ गर्ने। यो चोर, यो चोर फटा, यो यसले मलाई दाइलाई चाहिँ इज्जत गर्नु नजान्ने। अर्को लन्टो अनले गर्नुहुन्छ, अशोक सरले गर्नुहुन्छ, अशोक सरलाई रिस उठ्यो भने हुन्छ। अर्को वन्डर सर हुनुहुन्छ, उहाँको चाहिँ मिल्यो भने गर्नुहुन्छ, मिलेन भने उहाँले सबैलाई फाल्नुहुन्छ, बन्द गर्नुहुन्छ। तपाईँ पनि तल गएर श्री 5 सरकार गर्नुहोस्। अर्को रमिता छन्, यो रमिता ओरिजिनल हो कि डुप्लिकेट हो, अब एकछिन हेर्दैछु। यो रमिता पनि कहिलेकाहीँ मात्रै फाल्छन्, नभए फाल्दैनन् मलाई नि, यसो गर्छन् होइन। अनि यहाँ माथि बस्ने मध्ये नलेज शर्माले त गर्दैन, यो मेरो भाइ हो, यो मेरो प्यारो भाइ हो। यसले त सेयर सिकाउँछ, सेयरमा चाहिँ यसले सिकाउने ट्रेडिङ सिकाउँछ। ट्रेडिङमा यो जति एक्सपर्ट चाहिँ त्यो प्रभु त्यो ह्यान्जो वान्जो पनि छैन यो जति। अनि त्यस पछाडि जतिको अर्को छ नि त्यो कुन चाहिँ अरे त्यो त्यो पनि छैन। नलेज मिजु अर्काको पछाडि लागिरहन्छ। म त आत्तिएँ भने होइन, तिमी आत्तिन्छौ नि, तिमी आत्तिएर के हुन्छ त, तिमीलाई म माया गरिहाल्छु। अर्को चोर आयो, अर्को चोर आयो। यसका त सबै सेयर के छ भन्दा फन्डामेन्टल छ। यो गधाको दाइले गधा भनेर गाली नगर्ने प्रवीण भाइ। दाइले तिमीलाई गधा भनौँला, सुँगुर भनौँला, तेरीमा कुत्ता तँलाई कुट्छु पनि भनौँला, लौरे लौरोले हिर्काउँला, जेसुकै गरे पनि यो मेरो भाइ, यो मेरो my dear, यसले मलाई फाल्यो भने पनि म यसलाई केही भन्दिनँ, यसलाई अति माया गर्छु मैले। 4 वर्ष 5 गरेको यसले दाइ किन्यो दाइ यो गाडी तपाईँ चलाइराख्नुहोस् न दाइ भन्यो भने यसको म चलाइदिन्छु नेपाल। यसले यति पैसा कमाउँछ कि सेयर मार्केटमा यहाँ अहिले 5 होइन चुप लाग्नुहोस्, 5 वर्ष 7 वर्षदेखि तपाईँले के के न कमायो जस्तो लाग्छ नि, यति पैसा चाहिँ मेरो प्रफिट भाइले कमाउँछ। मेरो भाइ, मेरो my dear, मेरो my dear, यसले यति धेरै कमाउँछ कि झुटो बोले होइन मैले, झुटो बोले होइन, अनुभव छ नि त मसँग। यो टिक्यो क्या, यो टिक्यो कस्तोसँग टिक्यो भन्दाखेरि दुनियाँलाई गाली गरेर पनि सहेर अनि गरेर पनि सहेर यसको श्रीमती चाहिँ कस्तो राम्री होस्, चण्डा होस्, बिहा गर्दा दाइलाई बोला है भाइ, बिहा गर्दा दाइलाई बोला, दाइ आउँछु चट्टसँग। यो मेरो भाइ तिमीले केही नभए पनि सेयर मार्केटबाट 10-12 करोड पैसा निकालेर चट्ट नेपाल गएर त्यो बाआमाको घर चिटिक्क बनाइदिनु। त्यहाँ चट्ट अनि बाआमाको खातामा चाहिँ 1 करोड पैसा हालिदिनु, ब्याज खाएर बस्नु भनेर होइन। त्यो टेन्सन लिनु पर्दैन, बाआमा खान्छन् बस्छन्। अनि अरू आफ्नो पैसाले जे पाए मन लाग्छ त्यतै गर। तर तिमी केटीसँग पछि लाग्दैन, मलाई थाहा छ। केटीहरूसँग पछि लाग्ने भए तिमी बिग्रिन्थ्यौ। यो मेरो असाध्यै राम्रो तिम्रो चाहिँ मैले माया गर्ने भने यही एउटा छ यो। यसलाई मैले बेसरी जिस्काउँछु, जसरी जिस्काउँ। मेरो my dear हो यो, my dear. तिमीलाई छुट्याए पनि छुट्टिनेवाला छैन। यस पछाडि अर्को को भनेर सोध्यो भने अर्को छैन। अर्को त एउटा थियो, बिचरा छोडेर हिँड्यो। यो मेरो भाइ अनुभव असाध्यै राम्रो छ, बुद्धि अति राम्रो छ, एकदम नलेजले काम गर्छ। हिँड्यो, जाओस्, सुतोस् त्यो मस्त, अब निदाउँछ त्यो, भुसुक्क निदाउँछ। साँच्ची नै हो, सेयर मार्केटलाई प्रफिट भाइ जतिको मान्छे तपाईँहरूले भेटाउनु भयो भने त्यो असाध्यै राम्रो। त्यो बिचबिचमा यो भन्नुभन्दा यतिको केटो तपाईँहरूले सेयर मार्केटमा जन्माउन सक्नुहुन्छ।
सन्जु दाइ, मोड दिनु, म हजुरलाई तर खोल्छु यार, प्लिज।
हो हाल्ने,
अँ, दिनु त मोड दिनु।
ल दिएँ, ल ल तिमीलाई दिएँ भाइ। खै खै त कसले मिल्कायो फेरि डाकालाई?
यो क्लब हाउसमा बेरिस भनेकै सन्जु दाई हो कि जस्तो लाग्छ मलाई। तर सन्जु दाईले गर्दा चाँडो निन्द्रा चाहिँ आउँछ है, चाँडो निन्द्रा चाहिँ आउँछ। त्यो निन्द्रा नलाग्ने लोहरी सुनाउन आउँदैन सन्जु दाई बाबा, आइदिनु न बरु लोहरी।
सन्जु भयो, सुत्यो क्या सन्जु भयो?
बोल्ने मान्छेलाई नि बुढाले सुताइदिए, अब त सुत्नु भयो होला।
बोल्ने मान्छे अमितज्यू आउनु भएको छ यहीँ अब। के अब आज छैन, भोलि हो नि त निदाउनु त ठ्याक्क उनीहरूले पनि आउनुभयो। हेलो दाजु, हजुर दाजुलाई देख्न पाएको हजुर नमस्ते हजुर, नमस्ते। मेरो दाजु आउनुभयो। दाजु के छ अब निका कहाँ पुऱ्याउने भनिदिनुहोस् त एकपल्ट दाजु। मैले त 600को टार्गेट राखेर किनेको छु निका चाहिँ नि। लक्ष्मी दाजु।
ट्याक्क रुम शान्त भइरह्यो बेला लक्ष्मी दाजु आइहाल्नु।
When he came back to life, he saw a bottle of water on the table.
hello guys, के छ हालखबर? यस्तो ताल हेर, club house सुनसान भएको।
He drank it greedily. After finishing it, he casually tossed the empty bottle into a broken pot nearby. The next second, hundreds.
सन्जु बाबा, भोलिको आइतबार छ, तपाईँ आज के हो यस्तो मन्त्र लिएर बसेर भोलि के गर्नु हौ? कतै त्यो चाहिँ तपाईँले हात दिनु खोजेको त होइन, यसरी चुप लाएर दिनु पर्यो लक्ष्मी दाइ माथि आएर तपाईँ तल बसेर भएन। यी बाबा गलिसके, गल्यो अलिकति चाहिँ 5% 7% लाइफमा अलिअलि आएको थियो। अब बुढाले।
यो कुत्ता कुन चाहिँ कुत्ताले मलाई ब्लक गरेको? यो पोजिटिभ भाइब मैले सिकाउँदै चाहिँ सिकाउँदा सिकाउँदै यो गर्ने चाहिँ काम रोकियो मेरो यो। होइन, यो पोजिटिभ भाइब आउँछ। पोजिटिभ भाइब आएपछि मान्छेको जिन्दगीमा पोजिटिभ भाइब आउँछ। पोजिटिभ भइसकेपछि तपाईँले 20 रुपियाँ कमाए पनि 100 रुपियाँ कमाए पनि त्यसले पोजिटिभ फिलिङ्स लिन्छ। यो कुन चाहिँ गधाले मलाई त मुड अघिदेखि नै बन्द गरिदिइसकेको रहेछ। ए तपाईँहरूलाई त कस्तो लाग्छ भने नि प्रभु, ए हजुर हामी पनि दुनियाँ गाडी चढेर हेलिकप्टर चढेर दुनियाँ गरेका मान्छे हौँ, हामीले पनि संसार भएका हौँ। आजको दिनमा तपाईँहरूलाई के लाग्दो रहेछ भन्दाखेरि मैले जिते जस्तो लाग्छ। जिते जसले मान्छेलाई जितेको छैन कर्म हुन्छ त्यो मान्छे चाहिँ ज्ञानी हुन्छ। जसले गरेर जित्या जस्तो लाग्छ त्यसले संसार जित्या छु र मभन्दा जान्ने मान्छे कोही छैन भन्छ त्यसले। र उसले सिकाउन सुरु गर्छ संसारलाई, संसारलाई मभन्दा बाठो मान्छे कोही छैन भन्छ। संसारको रीति हो यो, नियम हो। अब आज सन्जु बाबालाई हल्का मुडमा बताइदिए।
तिम्रो बङ्गारा खुस्काइदेऊ।
बुङ्गारा त छ नि त प्रभु, फुस्काइदिनु।
लक्ष्मी दाइ म आएपछि बोल्दै बोल्दैन यार, किन सानो बस्यो यार? संसार त्यो लक्ष्मी दाइ सन्जु बोल्दैन यार।
त्यो गाउँमा बानेश्वरमा।
आउनु आउनु, मङ्गल बङ्गारा फुस्काउनलाई के के खानेकुरा चाहियो विदेशीदेखि सबै म ल्याइदिइहाल्छु नि, फुस्काइदिनु।
बानेश्वर हापासी हो अहिले त।
के गर्ने त, विदेशी पनि एउटा लिएर आऊँ, छन् त मेरो घरमा छ, आउने त।
मान्छे तितिर बितिर खोलेर हिँडिसके, खालि बसेको छ। तितिर पारेर मान्छेलाई अहिले
बङ्गारा किन फुस्काउला, अलिकति यसो रमाइलो।
बाँकी जम्मै झार्नु नपऱ्यो नि।
हस् हस्, हजुरकै हो जिन्दगी।
त्यो सन्जु बाबालाई के रिस उठेछ सब चाहिने मान्छे चाहिने हुन त त्यो कटप्पा ट्रेडर।
होइन, मान्छे यसो बस्नु, गफ गर्नु, सबैजना मान्छेलाई फ्यालेको छ, हानेको छ, रिमुभ गरेको छ, कति न मोड
किट्याम किट्याम हानेको छ, रमाइलो भएको थियो हो।
के के न भयो भनेको छ, मान्छेलाई खेदाएको छ। सुरोको फेला नबस्नु।
ए बुढा, मैले त गराएन है, मैले गराएन, कसले गर्छ मलाई थाहा छैन।
होइन, अघि त्यो सुरुवात अर्कैले गरे पहिलोपल्ट क्लब हाउसमा त होइन, तर चाहिँ नि किट्याममै बेकार रुम बन्द गरे त्यहीँ यसो रमाइलो हुन्थ्यो त्यहाँबाट। त्यसैको रिभेन्ज स्वरूप फेरि सन्जु बाबाले त होइन होला। अब म पनि बिचमा आउँदा फेरि टिकटक पनि हेर्छु।
अनि सन्जु भान्जा के खानलाई हजुरको घरमा आउनु पर्ने हो?
मामा आउने मेरो घर?
त्यो त थापा गाउँ भनेको त उता दार्चुलातिर होला के अरे।
ए तेरिमा बुढा थाहा कहाँ हुनुहुन्छ ल भन्नुहोस्, तपाईँलाई अहिले लिएर आएर सकिनु भन्नु।
यो नक्सा हेर्दैछु।
तपाईँ काठमाडौँ हुन्छ नि, आउनुहोस् ल, मेरो घर आउनुहोस्।
छैन कि त्यो थापा टोल रहेछ यहाँ पनि दार्चुलामा। मैले त भन्दा थापा टोल भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर दार्चुला हो कि भनेर सम्झेँ। नफाल्नु है भान्जा, यसरी मान्छेलाई नफाल्नु।
यो लक्ष्मी सरलाई कसले भड्काए, मलाई पनि गाली गरिराख्नु भएको छ। ए बाबा नि प्रभु, औ बुढा तिमीलाई लाज शरम लाग्दैन मलाई गाली गर्नलाई? एउटा कुरा जिन्दगीमा के याद गर्नुहोस् भने नि, लक्ष्मी सर भनेको मान्छे चाहिँ एकदम जेन्युन। सेयरमा तपाईँ करोडौँ अर्बौँ अरब फुर्तिला मान्छे होइन। उहाँले आफ्नो नलेज सेयरिङ गर्नुहुन्छ, त्यो नलेजले उहाँले चाहिँ भएको पैसा आफ्नो डबल तेबर बनाउन खोज्ने मान्छे हो। यहाँ माथि आएर ओए तेरेमा लक्ष्मी बोका यहाँ र उहाँ भनेर तपाईँहरू अलि अचेल गाली गरेर राख्नु भएको छ नि, तपाईँहरूलाई त खुब मजा आउला, तर तपाईँहरूको हिसाबले सेयर मार्केट चल्दैन, यति त म सिधै भनिदिन्छु। लक्ष्मी सरलाई गाली गरेर तपाईँको हिसाबले सेयर मार्केटको चलाएछ भने 5% त चल्ला, तर जुन दिन तपाईँहरूलाई चाहिँ यति नलेज मान्छेलाई चाहिँ आजको दिनमा तपाईँहरूले चाहिँ त्यत्तिको पैसा कमाउनलाई चाहिँ तपाईँहरूको जुनीमा पनि पक्कै मैले त देख्दिनँ। फलो गर्ने मान्छेहरूले त कमाउँछन् होला पक्कै पनि यो जुनीमा, फलो नगर्ने मान्छेहरूलाई के हुन्छ भने 5%।